नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। 6 हप्ता लामो युद्ध अन्त्य गर्ने उद्देश्यका साथ अमेरिका र इरान बीच आज पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता हुँदैछ। यद्यपि लेबनानमा जारी द्वन्द्व र आर्थिक प्रतिबन्धका विषयमा ठोस प्रतिबद्धता नआएसम्म वार्ता सुरु हुन नसक्ने इरानले बताएपछि वार्ताको भविष्यलाई लिएर अन्यल सृजना भएको छ। यता डोनाल्ड ट्रम्पले पनि जसरी पनि अमेरिकाले हर्मुज स्ट्रेट खोल्ने चेतावनी दिएपछि वार्ता अघिको वातावरण असहज जस्तै बनेको छ। तर वार्ताका लागि शुक्रबार नै इरानी टोली र आज शनिबार अमेरिकी टोली पनि इस्लामाबाद पुगिसकेको हो। अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जे*डी भान्सले गरिरहेका छन्, जसमा राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुश्नर समेत सहभागी छन्। यो टोली पेरिसमा इन्धन भरेर इस्लामाबाद आएको हो। इरानी टोलीको नेतृत्व भने संसदका सभामुख मोहम्मद बागेर गालिबाफ र विदेश मन्त्री अब्बास अरागचीले गरेका छन्। तेहरानबाट गालिबाफ र अरागचीका साथै सुरक्षा परिषद सदस्य अली अकबर, केन्द्रीय बैंकका गभर्नर अब्दुल नसिर हेमाती तथा सुरक्षा, राजनीतिक, सैन्य, आर्थिक र कानुनी क्षेत्रका अधिकारीहरू सहभागी रहेको इरानी सरकारी समाचार संस्था तस्निमले जनाएको छ। तस्निमका अनुसार इरानी प्रतिनिधि मण्डल 71 सदस्य छ। यता शान्ति वार्ताको पूर्व सन्ध्यादेखि नै इस्लामाबादमा अभूतपूर्व सुरक्षा सतर्कता अपनाइएको छ। हजारौंको संख्यामा अर्धसैनिक र सेनाका जवानहरू सडकमा उतारिएका छन्। पाकिस्तानका जुनियर आन्तरिक मन्त्री तलाल चौधरीले शून्य अवरोध र पूर्ण नियन्त्रणका लागि बहुतहको सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिएका छन्। यसबीच फाइनेन्सियल एक्सप्रेसका अनुसार पाकिस्तानले इरानी अधिकारीहरू बोकेको विमानलाई सशक्त सुरक्षा एस्कर्ट दिन F-16 र JF-17 thunder jet सहितको फुल स्पेक्ट्रम एयर सिल्ड तैनात गरेको थियो। रिपोर्टका अनुसार यी जेटहरू इरानको बन्दर अब्बास नजिकै देखिएका थिए र इस्लामाबादसम्म करिब 3 घण्टाको उडान अवधिभर सुरक्षा प्रदान गरिएको थियो। यससँगै पाकिस्तान वायुसेनाले आकाशमा लामो समय रहन मिल्ने गरी IL-78 रिफ्युलिङ ट्याङ्कर र C-130 Hercules विमान समेत परिचालन गरेको जनाइएको छ। फ्लाइट ट्र्याकिङ डाटाले युएई र साउदी अरब नजिक समेत पाकिस्तानी सैन्य गतिविधि देखाएको बताइएको छ। पाकिस्तानी सञ्चार माध्यम the express ट्रिब्युनले पनि इरानी टोलीलाई पाकिस्तान वायुसेनाका JF-17 thunder र F-16 जेटहरूले सुरक्षा दिएको समाचार लेखेको छ। सैन्य ट्र्याकिङ रिपोर्टहरूलाई उद्धृत गर्दै टर्कीको इल्के न्युज एजेन्सीले जनाए अनुसार इरानको बन्दर अब्बास क्षेत्रबाटै पाकिस्तानी जेटहरूले इरानी विमानलाई आफ्नो सुरक्षा घेरामा लिएर इस्लामाबादसम्म पुर्याएका थिए। युएईको अनलाइन the नेसनलले पनि इस्लामाबादमा हुने उच्चस्तरीय वार्तालाई लक्षित गर्दै इरानी प्रतिनिधि मण्डलको विमानलाई पाकिस्तानी वायुसेनाले एस्कर्ट गर्ने तयारी गरिएको थियो भनेर समाचार लेखेको छ। वार्ता हुने भएपछि पाकिस्तानले राजधानीमा कडा सुरक्षा व्यवस्था, रेड जोन घोषणा र 2 दिन सार्वजनिक बिदा समेत दिएको छ। यता अमेरिकी उपराष्ट्रपति जे*डी भान्सको नेतृत्वमा रहेको अमेरिकी प्रतिनिधि मण्डल आज मात्रै पाकिस्तानको राजधानी इस्लामाबाद आइपुगेको हो। जे*डी भान्स नेतृत्वको टोली लिएर वायुसेनाका दुईवटा विमान इस्लामाबादमा अवतरण गरेका छन्। अमेरिकी उपराष्ट्रपति स्तरमा 21 वर्षपछि पाकिस्तानको पहिलो भ्रमण भएको हो। यसअघि तत्कालीन उपराष्ट्रपति डिक चेनीले सन् 2005मा पाकिस्तानको भ्रमण गरेका थिए। पाकिस्तानी उड्डयन स्रोतले बीबीसी उर्दूलाई बताएका अनुसार भान्सको एयरफोर्स 2 विमान इस्लामाबादमा अवतरण गरेको छ, जसलाई पाकिस्तान एयरफोर्सको कमसेकम 5 F-16 लडाकु विमानले एस्कर्ट गरेको थियो। उनको विमान नूर खान एयरबेसमा उत्रिएको हो। जे*डी भान्सको विमानलाई घेरा हालेर 5 पाकिस्तान F-16 लडाकु विमान उडेको देखिएको थियो। जे*डी भान्सको सुरक्षा कारणले इस्लामाबादलाई नै एउटा सुरक्षा किल्ला जस्तै बनाइदिएको छ। पाकिस्तानी हवाई क्षेत्रमा प्रवेश गर्दाको समयमा अमेरिकी विमानहरूलाई पाकिस्तान वायुसेनाका जेटहरूले सुरक्षा दिएका थिए। इस्लामाबादमा भान्सको स्वागत पाकिस्तानका सेना प्रमुख असीम मुनिर, विदेश मन्त्री मोहम्मद इसाक डार र इस्लामाबाद स्थित अमेरिकी दूतावासको चार्ज डी अफेयर्स न्याटली बेकरले गरेका थिए। अब यो वार्ता केही दिन चल्ने आंकलन गरिएको छ। साथै जे*डी भान्स केही समयसम्म यही रहन सक्ने पाकिस्तानी अधिकारीहरूको विश्वास छ, ताकि युद्धविराममा कुनै न कुनै सम्झौता हुन सकोस्। खाडी क्षेत्रका एक उच्च स्रोतले सीएनएनलाई भनेका छन् कि इरानीहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफमाथि निकै कम भरोसा छ। विटकफले नै इरानका साथ युद्धभन्दा पहिला वार्ता गरेका थिए। त्यो अनुभवका आधारमा इरानले विटकफको रवैया निकै खराब रहेको र बैठकका बेला उनले पटक पटक हल्ला गर्ने, हेप्ने गरेको बताएका छन्। यद्यपि अहिले पनि उनी वार्ताको टेबुलमा बस्न लागेका हुन्। अर्कातर्फ इरानी सरकारी मिडिया तस्निमले इस्लामाबादमा इरानको प्रतिनिधि मण्डलमा 71 जना रहेको, जसमा वार्ताकार, विशेषज्ञ, मिडिया प्रतिनिधि र सुरक्षाकर्मी रहेका छन्। इरानी प्रतिनिधि मण्डलमा धेरैजसो पीएचडी, फरक फरक मामिलाका विशेषज्ञ र शिक्षाविद सामेल छन्। यता अमेरिकी प्रतिनिधि मण्डलमा भने ट्रम्पका उपराष्ट्रपति भान्सका अलावा उनका ज्वाइँ र साथी सामेल छन्। मिडिया रिपोर्टमा भनिएको छ कि इरान र संयुक्त राज्य अमेरिका बीच हुन लागेको वार्ताहरूको जटिलता र अत्याधिक संवेदनशीलतालाई ध्यानमा राख्दै इरानी प्रतिनिधि मण्डलमा मुख्य वार्ताकार मात्रै होइन, बरु आवश्यक परामर्शका लागि प्राविधिक र विशेषज्ञ समितिहरू पनि सामेल छ। इरान पुरा तयारीका साथ आएको देखिन्छ, जबकि डोनाल्ड ट्रम्पका दूत र ज्वाइँ बिचौलियाका हैसियतमा देखिन्छन्। यी दुवैले राष्ट्रपति ट्रम्पको पद र शक्तिको फाइदा उठाउँदै निजी व्यापार गरिरहेको आलोचकहरूको भनाइ छ, जसमा पाकिस्तानका साथमा पनि क्रिप्टो करेन्सी सम्झौता उनीहरूले गरेका छन्, जबकि इरानी टिममा हरेक मुद्दाका लागि स्पेशल एक्सपर्ट पाकिस्तान पुगेका हुन्। यता पाकिस्तानले पनि इस्लामाबादमा आज हुन लागेको शान्ति वार्तामा आफ्नो भूमिकालाई लिएर उच्च बनाइरहेको छ। राजधानीका सडकहरूमा इस्लामाबाद वार्ता लेखिएका डिजिटल बोर्डहरू देख्न सकिन्छ, जसमा अमेरिका र इरानका झण्डा छन् र त्यसको बीचमा पाकिस्तानको प्रतीक चिन्ह राखिएको छ। पाकिस्तानले शान्ति वार्तामा आफ्नो भूमिका दर्शाउन मनाउन 2 दिने बिदा पनि घोषणा गरेको छ। विश्वका लागि यसप्रतिको सरोकार उच्च छ। संसारभरिका देशहरू लडाईँको अन्त्य र स्ट्रेट अफ हर्मुज पुनः खुल्ला भएको हेर्न उत्सुक छन्। तर पाकिस्तानको निम्ति पनि विभिन्न कारणले यसको ठूलो अर्थ छ। सिंगापुर स्थित न्यानयाङ टेक्नोलोजिकल युनिभर्सिटीका दक्षिण एसिया विज्ञ अब्दुल बसितका भनाइमा दक्षिण एसियाली देशहरूले यदि वार्ता असफल भयो र उनीहरू आफ्नो छिमेकी इरानसँग युद्धमा तानिएमा सम्भावित दुष्प्रभावको अवस्थाको सामना गर्नुपर्ने बताउँछन्। त्यही पनि गर्व र उत्साहले भरिएका विभिन्न खालका मिमहरू पाकिस्तानमा सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। बसित भन्छन्, यो यस अर्थमा विजय हो कि संसारका कुनै पनि देशले युद्धविरामको निम्ति मध्यस्थता गर्न सकिरहेका थिएनन् र हामी सम्भावित विपत्तिको सङ्घारमा थियौं। पाकिस्तानले त्यसलाई टारिदियो। उनका भनाइमा वर्षौंदेखिको राजनीतिक अस्थिरता, 2 वर्ष अघि मात्रै ऋण तिर्न समेत नसक्ने बिन्दुमा पुगेको कमजोर अर्थतन्त्र र भारतसँगको तीव्र प्रतिद्वन्द्विता झेलेको देश पाकिस्तानको निम्ति यो सफलता आवश्यक थियो। यसबीच अमेरिका साथ वार्ता सुरु हुनु अघि नै इरानको प्रतिनिधि मण्डलले इस्लामाबादमा पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरसँग वार्ता गरेको छ। यसले प्रष्ट बुझिन्छ कि वार्ताका लागि पाकिस्तानी सेनाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसपछि इरानी वार्ताकारहरूले पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफसँग पनि वार्ता गरेका छन्। इरान चाहन्छ कि पाकिस्तानले पहिला आफूलाई लेबनानमा शान्ति र इरानको जफत गरिएको सम्पत्ति फिर्ता गर्न ठोस आश्वासन देओस्, त्यसपछि मात्रै इरानी दलले अमेरिकासँग वार्ता गर्नेछ। यता वार्ता सुरु हुनुअघि पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले यो प्रक्रियालाई स्थायी युद्धविरामतर्फ कठिन कदम भनेर वर्णन गरेका थिए। तर अमेरिका र इरानबीच वार्ता सुरु हुन लागे पनि दुई देशबीच विश्वासको कमी देखिएको छ। वार्ता निष्कर्षमा पुग्नेमा अनिश्चित छ। यसअघि गत वर्ष पनि इरान र अमेरिकाले दुई पटक वार्ता गरिसकेका छन्। ती वार्ता निष्कर्षमा पुग्नु अगावै युद्ध सुरु भएको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।